जय मसीह, शालोम अनि हालेलुया।
आमेन। नेपालका प्यारा आगामी पुस्ताका साथीहरू र हिन्दू परिवारमा हुर्कनुभएका हाम्रा अमूल्य साथीहरू, तपाईहरू सबैलाई आजको यस गहिरो अध्ययनमा न्यानो र आत्मीय स्वागत छ।
पक्कै पनि सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै स्वागत छ। अब आजको कुराकानी सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई एउटा सानो दृश्य कल्पना गर्न अनुरोध गर्छु।
कस्तो दृश्य?
कल्पना गर्नुहोस् त, साँझपखको समय छ, तपाईहरू बागमती नदीको किनारमा हुनुहुन्छ। पर पशुपतिनाथको मन्दिरबाट आरतीको मधुर ध्वनि अनि त्यो घन्टीको आवाज गुन्जिरहेको छ।
ओहो, कति शान्त र परिचित माहौल, हाम्रो नेपालको आफ्नै सुगन्ध।
हो नि, वा सायद दिनभरिको काम वा पढाइ सकेर आफ्नो परिवारसँग भान्सामा बसेर मिठो दाल भात खाँदै हुनुहुन्छ। तर त्यस्तो शान्त समयमा पनि जब हामी हाम्रो देशलाई झ्यालबाट बाहिर निहाल्छौँ वा पत्रपत्रिकाका समाचारहरू पढ्छौँ नि, हाम्रो मनमा कति गहिरा प्रश्नहरू उब्जिन्छन् हैन र?
हजुर,
जस्तो कि किन हाम्रो यस्तो सुन्दर प्राकृतिक स्रोतले भरिएको नेपालमा यति धेरै गरिबी छ?
एकदम। किन हामीले बारम्बार भूकम्प, बाढी र पहिरो जस्ता महाविपत्तिहरूको सामना गर्नुपर्छ?
अनि किन हाम्रो देशमा सधैँजसो राजनीतिक अस्थिरता रहिरहन्छ? केही सबै कुराहरू मात्र एउटा संयोग हुन् त?
खै, यी प्रश्नहरूले साँच्चै नै हामी सबैको हृदयको तारलाई छुन्छन्। मलाई लाग्छ जब हामी हाम्रा वरपरका अवस्थाहरूलाई नजिकबाट निहाल्छौँ नि, ती प्रश्नहरू जो कोहीको मनमा आउनु एकदमै स्वाभाविक हो।
हो, र आजको यस गहिरो अध्ययनमा हाम्रो एउटा विशेष उद्देश्य छ, एउटा मिसन छ भनौँ न।
हजुर।
आज हामी केवल यी समस्याहरूको सतहमा मात्र पौडी खेल्ने छैनौँ, तर हाम्रो इतिहास र हाम्रा यी दुःखौंको पछाडि लुकेको त्यो विशाल र ठूलो चित्रलाई हेर्नेछौँ। हामीले वर्षौंदेखि खोजिरहेको साँचो शान्ति र हाम्रा यी गहिरा प्रश्नहरूको उत्तर कता छ भनेर आज हामी सँगै यात्रा गर्नेछौँ।
र यो यात्रा सुरु गर्दै गर्दा नि म अत्यन्तै आदरका साथ हाम्रो हिन्दू संस्कृति र दर्शनलाई सम्झन चाहन्छु, किनभने हाम्रा पुर्खाहरूले हजारौं वर्षदेखि मानव जीवनका दुःख र कष्टको कारण कसरी खोजेका थिए भनेर हेर्नु साँच्चै नै महत्त्वपूर्ण छ।
पक्कै पनि उहाँहरूको त्यो खोज, त्यो दर्शन धेरै गहिरो छ।
हो नि, हाम्रा पुर्खाहरूले सत्यको खोजीमा कति गहिरो चिन्तन गरेका थिए। यो ब्रह्माण्ड कसरी चल्छ, मानिसले किन दुःख पाउँछ भनेर बुझ्न उहाँहरूले जति प्रयास गर्नुभयो नि, त्यो कुरालाई हामीले हृदयदेखि नै स्वीकार र सम्मान गर्नुपर्छ। उहाँहरूको त्यो पवित्र तिर्खा आफैमा एउटा सुन्दर कुरा हो।
आमेन। मलाई पनि त्यस्तै लाग्छ। हाम्रो संस्कृतिमा ज्ञान, सत्य र मोक्षप्रतिको जुन गहिरो भोग छ नि, त्यो साँच्चै नै आदरणीय छ। म आफै पनि त्यही पृष्ठभूमिबाट आएको हुनाले मलाई राम्रोसँग थाहा छ।
हजुरको अनुभव कस्तो छ त यसमा?
अब जब हाम्रो परिवारमा वा गाउँमा कसैलाई दुःख पर्थ्यो नि, वा देशमा कुनै सङ्कट आउँथ्यो, तब हाम्रा पाका पुस्ताले प्राय एउटै कुरा भन्नुहुन्थ्यो, यो त कर्मको फल हो वा हाम्रो भाग्यमै यस्तै लेखेको रहेछ।
हामी सबैले सुनेरै हुर्केका कुरा हो नि।
हो नि। दुःख र हाम्रो वर्तमान अवस्थालाई लिएर हाम्रो परम्परागत बुझाइ यही कर्म र भाग्यमा धेरै अडेको छ जस्तो लाग्छ मलाई। तपाईँले यसलाई अलिकति प्रष्ट पारिदिनुहोस् न, यो कर्मको सिद्धान्तले वास्तवमा कसरी काम गर्छ?
पक्कै पनि तपाईँले एकदम सही कुरा उठाउनुभयो। नेपालको वर्तमान अवस्था र हामीले भोगिरहेका दुःखहरूलाई हाम्रो संस्कृतिमा कर्मको सिद्धान्तबाट व्याख्या गर्ने गरिन्छ। कर्म भनेको शाब्दिक रूपमा कार्य हो, होइन र?
हजुर, कार्य वा काम।
र यसले एउटा अटुट नियमलाई जनाउँछ जहाँ हरेक कार्यको समान परिणाम हुन्छ। यस मान्यता अनुसार अहिले हाम्रो देशले जे भोगिरहेको छ वा कुनै व्यक्तिले जे कष्ट पाइरहेको छ नि, त्यो कुनै न कुनै रूपमा विगतका कर्महरूको, सायद अघिल्लो जन्मका कार्यहरूको नतिजा हो।
भनेपछि जे गर्यो त्यही भरियो भन्ने सिद्धान्त।
ठ्याक्कै। यो एउटा यस्तो विश्वास हो जहाँ इतिहास र समय केवल कर्मको एउटा स्वचालित नियममा बाँधिएर चलिरहेको छ। मानौ यो एउटा यस्तो ब्रह्माण्डीय तराजु हो जसले आफै सन्तुलन मिलाइरहेको छ। कसैले पनि यसलाई बाहिरबाट नियन्त्रण गरिरहेको छैन, यो आफै चलिरहेको छ।
ए, भनेपछि एउटा यस्तो प्रणाली हो जुन हाम्रो गाउँघरमा पाइने पानी घट्टा जस्तै हो?
पानी घट्टा।
हो नि, जसरी खोलाको पानीले त्यो घट्टालाई निरन्तर दिनरात घुमाएको घुमाए गर्छ, त्यसरी नै यो कर्मको चक्र पनि चलिरहन्छ। कसैले चलाउनु पर्दैन, आफै घुम्छ।
ओहो, एकदम सटिक उदाहरण दिनुभयो। ठ्याक्कै त्यस्तै, पानीघट्टा जस्तै। र यसलाई अझ गहिरो रूपमा बुझ्नको लागि नि हामीले युगहरूको अनन्त चक्रलाई हेर्नुपर्छ।
युगहरूको चक्र, जस्तो कि सत्ययुग, कलियुग।
त्यही नै। हिन्दू मान्यता अनुसार इतिहास सिधा रेखामा अघि बढ्दैन। यो त एउटा विशाल चक्रमा घुम्छ। सुरुमा सत्ययुग आउँछ, जुन पूर्ण सत्य र धर्मको समय हो। त्यसपछि बिस्तारै पतन सुरु हुन्छ र त्रेतायुग आउँछ, अनि द्वापर युग र अन्तमा कलयुग आउँछ।
कलियुग, जुन अहिले हामी बाँचिरहेको समय मानिन्छ, होइन र?
हो नि, कलयुग भनेको दुःख, सङ्घर्ष र पापको चरम सीमा हो। तर कुरा यहाँ सकिँदैन नि त। कलयुगको अन्त्यपछि फेरि सत्ययुग सुरु हुन्छ। यो एउटा यस्तो विशाल चक्र हो जसको कुनै निश्चित गन्तव्य वा अन्तिम विश्राम बिन्दु छैन। यो चक्र अनन्तकालसम्म यसरी नै घुमिरहन्छ।
अब यसलाई अलिकति खोलौँ है। तपाईँले भनेका यी कुराहरू सुन्दा मलाई एउटा गहिरो र अलिकति डरलाग्दो प्रश्नले सताउँछ।
कस्तो प्रश्न?
यदि हाम्रो इतिहास, हाम्रो देशको अवस्था र हाम्रो आफ्नै जीवन केवल एउटा अनन्त चक्रमा मात्र घुमिरहन्छ, जहाँ कहिल्यै कुनै गन्तव्य आउँदैन र सबै कुरा हाम्रो नियन्त्रणभन्दा बाहिरको त्यो कर्मको पानी घटनामा मात्र पिसिरहेको छ भने के हाम्रो दुःखको कहिले साँच्चै अन्त्य हुन्छ त?
यो त एकदम गम्भीर कुरा हो।
हो नि, के हामी यो अनन्त गोलचक्करबाट कहिल्यै पूर्ण रूपमा बाहिर निस्कन सक्छौँ र? किनकि कलियुगपछि सत्ययुग आए पनि फेरि त त्यही चक्र दोहोरिने हो नि। यो त सुन्दा कता कता आशाविहीन जस्तो पो लाग्छ त। मानौ हामी एउटा यस्तो भुलभुलैयामा छौँ जसको कुनै ढोका नै छैन।
तपाईँले एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो त्यही बिन्दु हो जहाँ मानव हृदयले एउटा साँचो छुटकाराको पुकारा गर्छ।
हजुर।
हाम्रो संस्कृतिमा मोक्षको खोजी गर्नुको मुख्य कारण पनि नि यही गोलचक्करबाट बाहिर निस्कने चाहना नै हो। यदि इतिहास केवल एउटा दिशाविहीन चक्र हो भने पक्कै पनि त्यहाँ गहिरो निराशा उत्पन्न हुन्छ।
पक्कै पनि।
तर सुन्नुहोस् है, यस अनन्त गोलचक्करको निराशाबाट बाहिर निस्कने एउटा अचम्मको र आशाले भरिएको सत्य छ। त्यो सत्य यो हो कि इतिहास दिशाविहीन छैन। इतिहास कुनै अन्धो चक्र होइन जुन आफै मात्र घुमिरहेको छ।
साँच्चै हालेलुया। यो सुन्दा नै हृदयमा कति शान्ति मिल्छ। इतिहास अन्धो छैन भनेर थाहा पाउनु नै एउटा ठूलो छुटकारा हो नि। त्यसो भए इतिहास दिशाविहीन छैन भने यसको दिशा कता छ त? यो चक्र होइन भने के हो त?
यहाँनिर हामी बाइबलले दिने ऐतिहासिक दृष्टिकोणलाई हेर्न सक्छौँ। बाइबलले इतिहासलाई एउटा अनन्त चक्रको रूपमा होइन, तर एउटा स्पष्ट गन्तव्यतर्फ अघि बढिरहेको सीधा रेखाको रूपमा प्रस्तुत गर्दछ।
सीधा रेखा, अर्थात् यसको एउटा सुरु छ र एउटा अन्त्य छ।
एकदम सही। यो रेखा केवल घटनाहरूको सूची होइन, तर एउटा महान कथा हो। यसका चारवटा मुख्य खण्डहरू छन्। पहिलो सृष्टि, जहाँ महान सृष्टिकर्ताले सबै कुरा उत्तम, सुन्दर र अर्थपूर्ण रूपमा रच्नुभयो। दोस्रो पतन, जहाँ मानिसको स्वतन्त्र इच्छाको दुरुपयोगको कारण संसारमा पाप, दुःख र मृत्युको प्रवेश भयो। तेस्रो उद्धार, जहाँ परमेश्वरले
एकैछिन है, म यहाँनिर अलिकति रोक्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
किनकि हामीले प्राय सृष्टि र पतनको कुरा त बुझ्छौँ। संसार राम्रो थियो तर अहिले बिग्रिएको छ, यो त हामी सबैले आफ्नै आँखाले देखिरहेकै छौँ नि।
हो नि, हाम्रा दुःखहरूले त्यही देखाउँछन्।
तर यो तेस्रो खण्ड उद्धार ले चाहिँ कसरी काम गर्छ? यदि इतिहास सीधा रेखामा गइरहेको छ भने परमेश्वरले यो बिग्रिएको संसारलाई कसरी सुधार्नुहुन्छ? उहाँले माथिबाटै कुनै जादुको छडी घुमाउनुहुन्छ कि के हो?
खै, कति राम्रो प्रश्न। परमेश्वरले जादुको छडी घुमाउनुहुन्न। उद्धारले काम गर्ने तरिका भनेको परमेश्वर आफै यो मानव इतिहासको दुःखभित्र प्रवेश गर्नु हो।
इतिहासभित्रै प्रवेश गर्नु?
हेर्नुहोस् है, कर्मको व्यवस्थामा तपाईँले गल्ती गर्नुभयो भने तपाईँले नै त्यसको मूल्य चुकाउनुपर्छ। त्यो तराजु तपाईँ आफैले मिलाउनुपर्छ।
हजुर, आफैले भोग्नुपर्छ भनिन्छ नि।
तर बाइबलको उद्धारमा नि परमेश्वर आफै येशू ख्रीष्टको रूपमा यो पृथ्वीमा आउनुभयो। अघि तपाईँले भन्नुभएको त्यो पानी घट्टा छ नि।
पानीघट्टा।
उहाँले त्यो पानी घट्टाको मुनि आफूलाई राख्नुभयो। उहाँले हाम्रो पाप, हाम्रो दुःख र हाम्रो कर्मको सबै भार क्रुसमा आफ्नो काँधमा लिनुभयो। उहाँले त्यो अनन्त गोल चक्करलाई तोडिदिनुभयो ताकि हामी त्यसबाट बाहिर निस्कन सकौं।
आमेन। कति अनुग्रहमय कुरा। उहाँ आफै इतिहासभित्र पस्नुभयो ताकि इतिहासलाई सही दिशा दिन सकियोस्। अनि यो चौथो खण्ड के हो नि?
चौथो खण्ड हो पूर्णता। यसको अर्थ हो यो इतिहास जहाँबाट सुरु भएको थियो त्योभन्दा पनि अझ सुन्दर र सिद्ध गन्तव्यमा पुगेर टुङ्गिनेछ।
वाओ।
बाइबलले भन्छ परमेश्वरले एउटा नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनुहुनेछ जहाँ कुनै आँसु, दुःख, मृत्यु वा गरिबी हुने छैन। यसको मतलब हाम्रो इतिहास एउटा महान र सुन्दर गन्तव्यतर्फ अघि बढिरहेको छ। यो कुनै उद्देश्यविहीन घुमाई होइन।
यसको मतलब त इतिहास एउटा यस्तो कथा जस्तै रहेछ जसलाई कुनै महान लेखकले लेखिरहेको छ, जसको एउटा निश्चित, सुन्दर र अर्थपूर्ण अन्त्य छ। यो कुराले मलाई साँच्चै अचम्मित बनाउँछ।
एकदम सही तुलना गर्नुभयो। र त्यो महान लेखक को हुनुहुन्छ त? उहाँ नै परमेश्वर हुनुहुन्छ। यसलाई हामी परमेश्वरको सार्वभौमिकता भन्छौँ।
हजुर।
बाइबलमा यशैया अगमवक्ताको पुस्तक 46 अध्यायको 10 पदमा परमेश्वर आफैले भन्नुभएको छ, मैले सुरुदेखि नै अन्त्यको घोषणा गरेको छु र उहिलेदेखि नै ती कुराहरू जो अझै भएका छैनन्, म भन्छु मेरो उद्देश्य पूरा हुनेछ र म आफ्नो इच्छा अनुसार सबै कुरा गर्नेछु।
आमेन।
यसले स्पष्ट पार्छ कि इतिहास कुनै अन्धो र निर्दयी कर्मको हातमा छैन, तर सबै कुरा जान्ने, सबै कुरा नियन्त्रण गर्ने र हामीलाई अथाह प्रेम गर्ने सृष्टिकर्ताको हातमा छ।
साँच्चै, हालेलुया। यो कुराले मेरो हृदयलाई कति धेरै छुन्छ। हाम्रा पुर्खाहरूले हाम्रो हिन्दू संस्कृतिमा वर्षौंदेखि जुन मुक्ति, जुन मोक्ष र शान्तिको खोजी गरिएको छ नि, त्यो वास्तवमा कतै टाढा वा कुनै निर्जीव नियममा होइन, तर इतिहासलाई नियन्त्रण गर्ने यिनै मायालु परमेश्वरमा कसरी पाइन्छ भनेर सोच्दा मलाई त आश्चर्य लाग्छ। हाम्रो भोक र तिर्खाको साँचो उत्तर त उहाँ पो हुनुहुँदो रहेछ।
हो, हाम्रो संस्कृतिमा लुकेको त्यो गहिरो तिर्खा परमेश्वरले बुझ्नुहुन्छ नि, र उहाँले त्यो तिर्खा मेटाउन आफैले इतिहासलाई डोर्याउँदै हुनुहुन्छ।
पक्कै पनि।
तर अब हामीले यसलाई अझ व्यावहारिक रूपमा हेर्नुपर्छ है।
कसरी?
यदि परमेश्वरले इतिहासलाई यति सुन्दर तरिकाले नियन्त्रण गर्नुहुन्छ भने हाम्रो आफ्नै देश नेपालको दुःख, कष्ट र विपत्तिमा उहाँको योजना के हो त? यो सिद्धान्तलाई हाम्रा श्रोताहरूको वास्तविक जीवनसँग जोड्नु अत्यन्तै आवश्यक छ।
अब मलाई पनि यही कुरामा अलिकति सङ्घर्ष भइरहेको थियो, किनकि हामीले माथि बसेर दर्शन सिद्धान्त र इतिहासको सिधा रेखाको कुरा त गर्यौं, तर जब हामी वास्तविक जीवनको भुइँमा टेक्छौँ नि, तब दुःख त एकदमै वास्तविक छ नि, होइन र?
एकदमै वास्तविक छ।
म तपाईँलाई इमान्दारीपूर्वक भन्छु है, जब हामी 2015 को त्यो महाभूकम्पलाई सम्झन्छौँ नि, मेरो मन अहिले पनि काँप्छ।
त्यो एकदमै कहाली लाग्दो समय थियो।
मलाई याद छ कसरी जमिन हल्लियो, कसरी हाम्रो ऐतिहासिक धरहरा ढलियो, कसरी भग्नावशेष मुनि मानिसहरूको चित्कार सुनियो, हजारौंले ज्यान गुमाए, धेरैले आफ्नो सर्वस्व गुमाए।
हो।
त्यस्तो बेलामा, त्यस्तो भयानक अवस्थामा परमेश्वरले सबै नियन्त्रण गरिरहनु भएको छ भन्नु अलिकति निर्दयी सुनिँदैन र? एउटा मायालु परमेश्वरले त्यति ठूलो विनाशलाई कसरी अनुमति दिन सक्नुहुन्छ?
म साँच्चै यो कुरा बुझ्न सङ्घर्ष गर्छु।
तपाईँको यो भावना एकदमै साँचो र स्वाभाविक छ र म यसलाई पूर्ण रूपमा सम्मान गर्छु। हेर्नुस्, धर्मशास्त्रले हामीलाई हाम्रा दुःख र प्रश्नहरूलाई लुकाउन वा दबाउन भन्दैन। भूकम्पको त्यो त्रासदी साँच्ची नै हृदय विदारक थियो र त्यसमा परमेश्वरले पनि पक्कै आँसु बगाउनुभयो।
उहाँले पनि आँसु बगाउनुभयो।
पक्कै पनि। हामीले एउटा कुरा प्रष्ट बुझ्नुपर्छ, परमेश्वर दुष्टता वा विपत्तिको सर्जक हुनुहुन्न। हामी एउटा पतन भएको संसारमा बाँचिरहेका छौँ जहाँ प्राकृतिक प्रकोपहरू आउँछन्। तर यहाँनिर परमेश्वरको सार्वभौमिकता कसरी काम गर्छ भनेर बुझ्न म एउटा उदाहरण दिन चाहन्छु।
हजुर, भन्नुहोस् न। एउटा कुशल कालीगढलाई कल्पना गर्नुहोस्।
कालीगढ, जसले गलैँचा वा कपडा बुन्छ?
हो, ठ्याक्कै। एउटा कालीघरले गलैँचा बुन्दा उज्याला र सुनौला धागोहरू मात्र प्रयोग गर्दैन नि। उसले कहिलेकाहीँ एकदमै गाढा, अन्ध्यारा र काला धागोहरू पनि प्रयोग गर्छ।
डिजाइन बनाउनको लागि।
हो। नजिकबाट हेर्दा त्यो कालो धागो कति नराम्रो र डरलाग्दो देखिन्छ।
तर जब त्यो कालीगढले आफ्नो काम सक्छ र तपाईँ पछाडि हटेर त्यो पुरै गलैँचालाई हेर्नुहुन्छ, तब तपाईँले देख्नुहुन्छ कि ती काला धागोहरू बिना त्यो गलैँचाको सुन्दर डिजाइन नै बन्न सक्दैनथ्यो।
ओहो।
परमेश्वरले पनि इतिहासलाई यसरी नै बुन्दै हुनुहुन्छ। भूकम्प आफैमा एउटा कालो र अन्ध्यारो धागो थियो, तर परमेश्वरले त्यसलाई त्यत्तिकै खेर जान दिनु भएन। उहाँले त्यो विपत्तिलाई पनि उद्धारको काममा प्रयोग गर्नुभयो।
ओहो, यो कालीगढको उदाहरणले मलाई एउटा नयाँ दृष्टिकोण दियो। भनेपछि परमेश्वरले त्यो दुःख ल्याउनु भएको होइन, तर उहाँले त्यो दुःखलाई एउटा ठूलो अर्थमा परिवर्तन गर्नुभयो।
ठ्याक्कै त्यही हो। भूकम्पको त्यो भयानक र अन्ध्यारो समयमा परमेश्वर कसरी काम गरिरहनु भएको थियो भनेर सम्झनुहोस् त। मण्डलीहरू, साना ठूला सबै विश्वासीहरू उठेर आफ्ना छिमेकी र समुदायको निस्वार्थ सेवामा खटिएका थिए।
हो, मलाई राम्ररी याद छ, विश्वासीहरूले आफ्नो भत्किएको घरको वास्ता नगरी अरूको उद्धारमा लागेका थिए नि।
एकदमै।
कसैले जात हेरेनन्, कसैले धर्म वा वर्ग हेरेनन्, त्रिपाल, दाल, चामल र न्यानो माया बोकेर उनीहरू गाउँ-गाउँ पुगेका थिए।
हो नि। र जब उनीहरूले त्यसरी निस्वार्थ माया बाँडे, तब के भयो त? अनगिन्ती हिन्दू दाजुभाइ दिदीबहिनीहरूले, जसले सायद क्रिस्चियनहरूलाई विदेशी धर्म मान्ने भनेर गलत बुझेका थिए, उनीहरूले येशूको साँचो प्रेमलाई आफ्नै आँखाले देखे।
आमेन।
आफ्नै जीवनमा महसुस गरे। विपत्तिको त्यो भग्नावशेषमा परमेश्वरले आशाको फूल फुलाउनुभयो र धेरैजना उहाँको साँचो प्रेम र विश्वासमा आए। त्यो कालो धागोलाई परमेश्वरले उद्धारको सुनौलो धागोसँग बुनिदिनुभयो।
पक्कै पनि। र यसले मलाई हाम्रो देशले भोगेको अर्को एउटा कुराको याद दिलायो, नेपालमा क्रिस्चियनहरूले भोगेको सतावट।
यो पनि एउटा महत्त्वपूर्ण पाटो हो।
नेपालको इतिहासमा एउटा यस्तो समय थियो जब येशूलाई विश्वास गरेकै कारण धेरैले जेल जानु पर्यो, कुटाई खानु पर्यो, समाजबाट तिरस्कृत हुनु पर्यो।
एकदम सही। अब चक्र र कर्मको नियम अनुसार हेर्ने हो भने त मानिसहरूले भन्न सक्छन्, ओहो, यिनीहरूको त अघिल्लो जन्मको कर्म खराब रहेछ, त्यही भएर दुःख पाए।
सजिलै त्यसो भन्न सकिन्छ।
तर बाइबलको दृष्टिकोणबाट हेर्दा त्यो सतावट कुनै खराब कर्मको फल वा दिशाविहीन संयोग थिएन।
पटक्कै होइन। अहिले फर्केर हेर्दा देखिन्छ कि परमेश्वरले त्यो सतावट र दुःखलाई एउटा बिउको रूपमा प्रयोग गर्नुभयो। त्यही सतावटको बीचबाट नेपालमा मण्डली अझ बलियो भयो, विश्वास अझ झाँगियो।
आमेन।
उहाँहरूले जति दबाउन खोजे, विश्वासीहरूको संख्या त्यति नै बढ्दै गयो। जुन कुराले सिद्ध्याउन खोजेको थियो, परमेश्वरले त्यसैलाई जीवन ल्याउने माध्यम बनाउनुभयो। यो पो हो त साँचो उद्धार।
आमेन। तपाईँले भनेको कुराले धर्मशास्त्रको एउटा अत्यन्तै गहिरो र शक्तिशाली सत्यलाई प्रतिध्वनित गर्छ, जुन हामीले बुझ्नै पर्छ।
कुन सत्य?
रोमीको पुस्तक 8 अध्यायको 28 पदले भन्छ, हामी जान्दछौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूका लागि, उहाँको उद्देश्य अनुसार बोलाइएकाहरूका लागि सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ।
सबै कुरा मिलेर?
ध्यान दिनुहोस् त श्रोता मित्रहरू, यहाँ केही कुरा मात्र भनिएको छैन, सबै कुरा भनिएको छ। यसको मेकानिजम नै यही हो कि कष्ट, सतावट, प्राकृतिक प्रकोप, यहाँसम्म कि हामीले बुझ्न नसक्ने गहिरा दुःखहरूलाई समेत महान कालीगढले आफ्नो असल र महान उद्देश्यको लागि चलाउनुहुन्छ। उहाँले खराबलाई पनि भलाइमा परिणत गरिदिनुहुन्छ।
आमेन। योभन्दा ठूलो सान्त्वना अरू के हुन सक्छ र? यसको मतलब हाम्रा प्यारा श्रोता मित्रहरूले आफ्नो जीवनमा भोगिरहेका आँधी बेहेरीहरू, चाहे त्यो परिवारको सङ्घर्ष होस् वा आर्थिक अभाव वा समाजबाट पाएको अपहेलना, ती सबै हामीलाई नाश गर्न आएका होइनन्।
होइनन्।
एउटा कुशल कालीगढले जस्तै परमेश्वरले ती आँधी र काला धागोहरूलाई पनि हाम्रो जीवनलाई सुन्दर आकार दिन प्रयोग गर्दै हुनुहुन्छ।
ठ्याक्कै त्यही हो। इतिहास कर्मको संयोग होइन, एउटा दिशाविहीन चक्र होइन। यो परमेश्वरको मास्टर प्लान हो। उहाँले सबै कुरालाई एउटा सुन्दर पूर्णतातर्फ डोर्याउँदै हुनुहुन्छ।
त्यसो भए आज हामीले जति पनि कुराहरू गर्यौं, यी सबै कुराहरूको निष्कर्ष के त? हाम्रा प्यारा श्रोता मित्रहरू, विशेष गरी हिन्दू पृष्ठभूमिबाट आउनुभएका र साँचो शान्तिको खोजीमा रहनुभएका हाम्रा आगामी पुस्ताका साथीहरूले आज यो कुराकानीबाट के बुझ्नुपर्छ?
सबैभन्दा अन्तिम र मननीय विचार यही हो कि जसरी सम्पूर्ण मानव इतिहास कर्मको संयोग होइन, त्यसैगरी तपाईहरू प्रत्येकको जीवन पनि कुनै संयोग होइन।
हजुर।
तपाईहरूको जन्म, तपाईहरू जुन परिवारमा हुर्कनुभयो, तपाईहरूको पृष्ठभूमि र तपाईहरूले भोगेका जति पनि दुःख, आँसु र सङ्घर्षहरू छन् नि, ती कुनै पनि अनन्त गोल चक्करका हिस्सा होइनन्।
आमेन।
ती कुनै खराब कर्मका फल होइनन् जसले तपाईहरूलाई अनन्तसम्म बाँधेर राख्न सकोस्। एक महान र मायालु परमेश्वरले तपाईहरूको जीवनलाई एउटा सुन्दर र निश्चित उद्देश्यतर्फ डोर्याउँदै हुनुहुन्छ। तपाईहरू उहाँको हातको उत्कृष्ट रचना हुनुहुन्छ। तपाईहरूको जीवनको कथा एउटा महान गन्तव्यतर्फ अघि बढिरहेको छ।
कति मिठो र स्वतन्त्रता दिने सत्य। र हाम्रा प्यारा साथीहरू, आज हामी तपाईहरूलाई एउटा सानो चुनौती वा भनौं एउटा न्यानो निमन्त्रणा दिन चाहन्छौं।
हजुर।
यसमा कुनै दबाव छैन, कुनै दोष वा न्याय छैन। तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँबाट आज राति सुत्नु अघि वा भोलि बिहान उठ्ने बित्तिकै आफ्नो हृदयदेखि एउटा छोटो र सरल प्रार्थना गर्न म तपाईहरूलाई प्रोत्साहित गर्न चाहन्छु।
पक्कै पनि।
हुन्छ भने, मेरो जीवनको साँचो उद्देश्य मलाई देखाउनुहोस्। मलाई त्यो अनन्त चक्रबाट निकालेर तपाईको सुन्दर योजनामा डोर्याउनुहोस्। उहाँले पक्कै पनि तपाईहरूको यो इमान्दार प्रार्थना सुन्नुहुनेछ।
आमेन। उहाँले सुन्नुहुन्छ र उहाँले उत्तर दिनुहुन्छ। उहाँ ढोकामा ढकढक्याइरहनु भएको छ र हामीले केवल आफ्नो हृदयको ढोका खोल्न बाँकी छ। उहाँले हामीलाई त्यो साँचो मोक्ष दिन तयार हुनुहुन्छ जुन हाम्रा पुर्खाहरूले पुर्खादेखि खोजिरहनु भएको थियो।
साँच्चै कति अनुग्रहमय कुरा। र आजको यो गहिरो अध्ययनलाई हामी एउटा शक्तिशाली सत्यको घोषणा गर्दै अन्त्य गर्न गइरहेका छौं। हाम्रा सम्पूर्ण श्रोता मित्रहरू, यो सत्यलाई आफ्नो हृदयमा सधैँ राख्नुहोला।
हजुर, हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो पूर्ण प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण मुक्ति।
अर्थात् सबैभन्दा उत्कृष्ट डिजाइनर उहाँ नै परमेश्वर हुनुहुन्छ र उहाँले आज तपाईहरूलाई प्रेम गर्नुहुन्छ।
आमेन।
हाम्रो श्रोता मित्रहरू, अझ ठूलो सत्यले तपाईहरूलाई पर्खिरहेको छ। हालेलुया, शालोम।
हा आगामी पुस्ताका प्यारा साथीहरू, परमेश्वरले तपाईहरूलाई प्रेम गर्नुहुन्छ। शालोम।